म यो एकचोटि चाहिँ नि म यो पनि खिचिदिन्छु। हेर्नुहोस् कस्तो मजाले बार बनाएको छ भने, हेर्नुहोस् स्टेप बाई स्टेप हुँदै जान्छ यसरी खोलाहरू। जतिसुकै ठुलो खोला होस्, यो ढलको व्यवस्था छ, ढलहरू टक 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 आउँछ यसरी भित्रबाट। खोला कस्तो सुमधुर तरिकाले आरामले स्टेप बाई स्टेप हुँदै बग्छ, यसले पनि कटान पनि गर्न सक्दैन साइड साइडमा। र यहाँ अब अगाडिपट्टि हेर्दा के देखिन्छ भने हेर्नुहोस् है, यहाँबाट यस्तै देखिन्छ माथि खोला झरना जस्तै है, पानीको छहराको आवाज है, झरनाको जस्तो सुनिने आवाज, पानी अगाडिको बगेको कति रमाइलो हुन्छ बस्नलाई। पानी बगिरहनु भएपछि फोहोर पनि हुँदैन, गनाउँदा पनि गनाउँदैन, कति रमाइलो हुन्छ है। खोला हो यो, खोलाले ब्रिजको यति नै हो। र यसको वरिपरि राम्रो वृक्षारोपण छ, घाँसहरू राम्रो रोपेको छ। के तपाईँ चाहनुहुन्छ तपाईँ यस्तो ठाउँमा आएर घर बनाएर बस्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्, तर मलाई होइन फेरि। को त्यो निलो घरमा आएर तपाईँ आउनुहोस्, मन पऱ्यो भने ऊ त्यो निलो घर बन्दैछ, काम हुँदैछ। यहाँ चाहिँ यहाँ सम्पर्क स्थान हो, अफिस हो, त्यो मान्छे आएर तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति राम्रो छ गाइस। यसलाई चाहिँ भाइरल प्लटिङ पनि भन्छ, भाइरल प्लानिङ भने पनि भयो भक्तपुरको है। अब यहाँ देखेन, हामीले हेर्न खोजेको चिज देखेन, तर राम्रो नराम्रो भन्दा राम्रो त छँदैछ यो चिज। नराम्रो चाहिँ के भयो भने मान्छेहरू बस्नुभन्दा पहिल्यै यो पिच चाहिँ नि थोत्रो हुन लागिसक्यो, मान्छेले यो अनियन्त्रित रूपले आउन दिनु भएर बाइकहरू गाडीहरू बादल यो पहाडको स्पर्श गरिरहेको।